नमस्कार। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई सरकारले हिरासतमा राखेपछि पक्राउ गरेर नेकपा एमालेको सचिवालय बैठक हिजो रातिसम्म भयो। सचिवालयमा बैठकमा भएका भित्री कुराहरू र निर्णयहरू साथै नेपालको मिडिया ट्रायल, यी दुईटा विषयलाई मैले लिएर आएको छु। पुरै भिडियो हेरेर सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न सक्नुहुन्छ र आलोचना पनि गर्न तपाईँ खुला हुनुहुन्छ। म अब सुरुवात गर्छु। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल पार्टी पुनर्गठनको सिलसिलामा सुर्खेतमा रहनुहुँदा डिआइजीको फोन आउँछ। डिआइजी भोलि हजुर आउनु पर्यो, अलिकता सोधपुछ छ भनेर उहाँले हुन्छ भन्नुहुन्छ र त्यो मामिला त्यत्तिकै सकिन्छ। र केही समयपछि त्यसको 3 घन्टापछि जिल्ला प्रहरीको फोन आउँछ र सादा पोसाकमा प्रहरीहरू आउँछन् र उहाँसँग कुरा गर्छन्। उहाँले महासचिवसँग केही समय कुरा गरेर प्रहरीको गाडीमा चढ्नुहुन्छ र यसरी उहाँलाई नेपालगञ्ज ल्याउने, नेपालगञ्जबाट प्लेनबाट काठमाडौँ ल्याउने कुरा हुँदाहुँदै बाटामा अकस्मात कुरा त्यसरी त बदनाम गर्न सकिँदैन, बदनाम गर्न समय पाइँदैन भनेर मिडिया ट्रायलको लागि बदनाम गर्नको लागि एउटा माइक्रोबसमा हालेर ल्याइन्छ र लामो 17-18 घन्टाको यात्रापछि उहाँलाई काठमाडौँ ल्याइन्छ माइक्रोबसमा हालेर। प्लेन थियो, प्लेनको टिकट उहाँले आउने काटिसक्नु भएको थियो, प्लेनबाट पनि ल्याउन सकिन्थ्यो, तर त्यस्तो गरिँदैन, किनभने कसरी बाटोमा 17-18 घन्टा मिडिया ट्रायल गर्ने भनेर। र कुनै पनि व्यक्तिलाई अनुसन्धानको लागि सरकारले अनुसन्धान गर्न सक्छ र एमालेका सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गरोस्, अनुसन्धान गरोस्, गलत रहेछन् भने पक्राउ गरोस् र जेलमा हालिदियोस्, जेलमै सडाओस्, जेलमै कुहाओस्, त्यसको मतलब छैन। तर राज्य स्वेच्छाचारी भयो, राज्य निरकुश भयो। किनभनेदेखि विष्णु प्रसाद पौडेलको सम्बन्धमा काहीँ मुद्दा छ? छैन। अख्तियारले कुनै बयान लिएको छ? कुनै मुद्दा दाखिला गरेको छैन। सरकारले कुनै घुस लिएको, कुनै केही लिएको, अकुत सम्पत्ति कमाएको मुद्दा छ? छैन। तर के हुन्छ, त्यो केही नभएपछि अब 7 दिन प्रहरी उहाँलाई हिरासतमा राख्न अनुमति दिएको छ। हिरासतमा राख्न अनुमति दिएपछि मिडिया ट्रायल सुरु हुन्छ। आज नयाँ पत्रिकामा सुभाष भट्टले लेख्छन्, पौडेललाई श्रीराम टोबाकोको 30 करोडको सेयर भनेर, हैन। अब यो हेडलाइन हेर्दा के लाग्छ, पौडेलले श्रीराम टोबाकोबाट 30 करोडको सेयर लिए, यसरी एउटै कम्पनीमा पौडेलको 30 करोड भेटियो भनेर। अनि त्यही हेडलाइनमा राखेर विभिन्न मिडियाका पेजहरू, जनबोली लगायत विभिन्न जोसँग धेरै फलोवर्स छन् ती पेजहरूमा अनि त्यही नयाँ पत्रिकाको हेडलाइनको न्युज लिएर पौडेलको 30 करोडको सेयर भेटियो भनेर छ्यापछ्याप्सी बनाइन्छ, हैन। मिडिया परिचालन गरिन्छ र सोसल मिडिया परिचालन गरिन्छ मिडियामा त्यो लेखाएर। तर मिडियाले तल के लेख्छ, हैन, श्रीराम टोबाको कम्पनीमा पौडेलको पैसामा भट्टले 30 करोड रुपियाँ बराबरको सेयर निशुल्क खुलेको छ भन्छ, हैन। अब के भन्यो, पौडेलको नामबाट भट्टले, विष्णु पौडेलको नामबाट 30 करोडको सेयर भट्टको नाममा ट्रान्सफर भएको छ, त्यो पनि छैन। अर्थ मन्त्रालयको कुनै निर्णय छ, त्यो पनि छैन। विष्णु पौडेलले सहमति दिएको छ, त्यो पनि छैन। तर केही पनि छैन। तर यहाँ के ल्याएको छ, भट्टको नामको सेयर विष्णु पौडेलको हो भनेर लेखेको छ। यसरी मिडिया ट्रायल गरिरहेको छ। पत्रकारहरू पनि खोजी समाचारभन्दा पनि सत्ताले दिएको समाचारमा रमाइरहेको अवस्था छ। र यो यतिसम्मको हैन मिडिया र सोसल मिडिया परिचालन गर्नलाई खराब कामको लागि कसैले सकेको थिएन। एउटा मिडियामा एउटा शीर्षक राखिदिने, समाचार तल अर्को राखिदिने र मिडिया ट्रायल गर्ने, किनभने सबैलाई थाहा छ विष्णु पौडेल एक हप्ताभित्र छुट्दैछन् अदालत प्रयोग नभएमा, हैन। पञ्चायत कालमा पनि बीपी कोइरालालाई छोड्ने अदालत हो, महेन्द्रको कालमा पनि राजा महेन्द्रको परिवार विरुद्ध फैसला गर्ने नेपालको स्वतन्त्र अदालत बहुदल आएपछि कहाँ पुग्यो दुनियाँलाई भन्नै पर्दैन।
रवि लामिछानेको केसमा रवि लामे सरकारमा काङ्ग्रेस र एमाले हुँदा रवि लामिछानेलाई सबै अदालतमा प्रायः जसो मुद्दा दर्ता गरिएको थियो र रवि लामिछानेको विरुद्ध प्राय मुद्दाको सुनवाई हुन्थ्यो र केही गरी रवि लामिछानेको पार्टी रासोपाले अहिले झनै दुई तिहाई नल्याएको भए अहिले रवि लामिछाने जेलमै हुन्थे र विभिन्न ठाउँमा मुद्दा हुन्थ्यो, गाली बेइज्जती त्यस्तै हुन्थ्यो, मिडिया ट्रायल हुन्थ्यो। अहिले एमालेको विरुद्ध त्यस्तै प्रयोग भएको छ र अहिले अदालतले त्यही अनुसारको निर्णय गरेको छ र नेकपा एमालेको हिजोको सचिवालयको बैठकमा पनि यो कुरा उठेको छ, अदालतको विषयमा पनि हैन। अदालतले पनि कुनै पनि व्यक्तिको स्वतन्त्रता, उसको इज्जत, उसको प्रतिष्ठा, उसको सामाजिक प्रतिष्ठामा असर हुने गरी गरेका कामलाई स्वीकृति किन दियो भनेर चर्चा परिचर्चा भएको छ। र अहिले कुनै पनि नभेटेपछि, स्रोत नभेटेपछि मिडिया ट्रायल गरेर विष्णु पौडेललाई पक्राउ गर्नु ठिक थियो भनेर जनतामा पार्न खोजेको छ। तर यसको जवाफ दिनको लागि एमालेसँग केही पनि छैन हैन। एउटा लिने गोरुलाई झिँगाले टोक्दा लिने गोरुले भन्थ्यो रे भए दिन्ती छैन खा, किनभने गोरु अब पुच्छर छैन, पुच्छर अब पुच्छरले हानेर झिँगालाई दबाउँथ्यो। अब पुच्छरले नभएपछि के हुन्छ, झिँगाले टोकिरहन्छ, उसले सहनु परेको छ। यसै गरी सहनु परेको अवस्था छ। उसँग मिडिया पनि छैन, सोसल मिडिया पनि छैन। प्रेस चौतारीका अध्यक्षका नाममा, पूर्व अध्यक्षका नाममा चलाइएका मिडियाहरू र प्रेस चौतारीका नेताको नाममा चलाएका मिडियाहरू हेर्न सक्नुहुन्छ। समाचारहरू एउटा सभ्य नागरिकले हेर्न सक्छ, एउटा महिलाले उनीहरूको न्युज पढ्न सक्छन् र एमालेको प्रेस चौतारीका अध्यक्षका अभिव्यक्तिहरू, उसले बोलेका कुराहरू एउटा सभ्य नागरिकले सुन्न सक्छ हैन। त्यो कारणले एमालेको 6000 को प्रेस चौतारी नामक सदस्य भएको सङ्गठन छ, त्यसले कस्तो उत्पादन गर्छ म यहाँ राख्न सक्दिनँ, उसका कस्ता बोली हुन्छन् म यहाँ राख्न सक्दिनँ। पत्रिका छैन, सोसल मिडिया नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीको सचिवालयले सबै निर्णय गरेर बन्द गरेको अवस्था छ। एमालेको नाममा पेज खोल्न नपाउने, ग्रुप खोल्न नपाउने र ग्रुप खोल्नेलाई, पेज खोल्नेलाई साइबर क्राइम अन्तर्गत कारवाही गरिनेछ। पत्र त यी छ हैन, पत्र हेर्न सक्नुहुन्छ। मिडिया पनि खतम, सोसल मिडिया पनि खतम र केपी ओलीको अहङ्कारले पार्टी पनि खतम, व्यवस्था पनि खतम, देश पनि खतम। कस्तो अहङ्कार आएको के, दुई तिहाई काङ्ग्रेस र एमाले मिलेपछि हामीलाई कसैले ढाल्न सक्दैनौँ, हामीलाई कसैले गाल्न सक्दैन, हामी अजेय हौँ, हामी विजयी हौँ र जनता कोही पनि होइन। एउटा 13 वर्षको बच्चालाई गाडीले ठोक्कर दिँदाखेरि एमालेका अध्यक्ष केपी शर्मा ओलीले विधान सम्मेलनमा बोलेका कुराहरू एउटा सभ्य मान्छेले बोल्न सक्छ? उहाँले के भन्नुभएको थियो? ठक्कर दिएकोमा सम्बन्धित मन्त्रीलाई तुरुन्तै अस्पताल पठाएर उहाँको स्थिति बारे बुझ्न लाउने हो। ठक्कर दिएपछि गाडीले उठाएर अस्पताल लानु पर्दैन, अहङ्कार। अनि सोसल मिडिया किन बन्द गर्नु परेको? केपी ओलीको सल्लाहकारले सल्लाह दिएर त सोसल मिडिया बन्द गरे हो। योभन्दा प्रष्ट भन्न सक्छु, मैले बुझेको कुरा हो। सोसल मिडिया बन्द नभएदेखि मिसन 84 भन्दा अगाडि चुनाव हुन्थ्यो, एमाले त मिसन 84 भन्दै थियो। यो 82मा कसरी 84को पिण्ड खान पुग्यो हैन? मिसन 84 भनेर हिँडेको एमाले 82मै पिण्ड खाने अवस्थामा आयो। 165 क्षेत्रमा 9 सिट। सोसल मिडिया बन्द गर्ने सल्लाहकारले त सल्लाह दियो होला, कसले सल्लाह दियो? यसको पुष्टि के हुन्छ भने म नेकपा एमालेका तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भेट्न गएको थिएँ। म 3 घन्टा बसेँ, रातो बत्ती बलेको थियो, प्रधानमन्त्रीको IT सल्लाहकारको टिम भित्र हुनुहुन्थ्यो र 3 घन्टासम्म उहाँहरू छलफल गर्नुभएको थियो र रातो बत्ती बलेपछि हतपत मन्त्रीलाई भेट्नुहुन्न, 3 घन्टा बसेर म बाहिर थिएँ, फेरि बोलाउँछु भनेर पिएले भन्नुभएको थियो, बोलाउनु भएन। र सल्लाहकार कसले? सोसल मिडिया बन्द गर्ने र कन्टेन्ट क्रिएटरहरूलाई सबैलाई दुश्मन बनाउने काम कसले गरे? नेकपा एमाले केपी शर्मा ओलीले पनि गरे हो र केपी शर्मा ओलीको टिमले गरे हो। कन्टेन्ट क्रिएटरहरू खास गरी युट्युबबाट राम्रो डलर आम्दानी हुने हजारौँ मान्छेहरू त्यो पेसा व्यवसाय गरेर बसेको अवस्था थियो। युट्युब बन्द गरेपछि के भयो? उनीहरूको व्यवसायमा असर पर्यो। 100-200 डलर दिनको कमाइराखेको, महिनामा 2-4 हजार डलर कमाइराखेका युट्युबरहरू बेरोजगारी भए, जसलाई कन्टेन्ट क्रिएटर पनि भन्छन्। भारतमा मोदीले कन्टेन्ट क्रिएटरहरूलाई बोलाएर सल्लाह गर्ने, अमेरिकामा ट्रम्पले कन्टेन्ट क्रिएटरहरूलाई बोलाएर सल्लाह गर्ने, नेपालको केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कन्टेन्ट क्रिएटरको रोजीरोटी नि खोज्थे नि, अनि सहन्छन् त। अहिले एमालेलाई बदनाम गर्न जति कन्टेन्ट क्रिएटरहरू संलग्न छन् नि, त्यो कसले गर्दा भएको? केपी शर्मा ओली र उहाँको सचिवालयले गर्दा हो। र एमालेका नाममा खुलेका स्वतन्त्र रूपमा न तलब ल्याएको थिए, न भत्तामा ल्याएको थिए, न कुनै सुविधा मागेका थिए, न कुनै पद मागेका थिए। पार्टीको मायाले सरकार लोकप्रिय भयो भने पार्टी लोकप्रिय हुन्छ, पार्टी लोकप्रिय भएर सरकारले लोकप्रिय भएर राम्रो काम जनताको गर्यो भने भनेर पार्टीको मायाले खुलेका सोसल मिडियाहरू बन्द गराएर अनि रासोपाका जासुसहरूलाई प्रधानमन्त्री कार्यालयमा राखेर काम लिने कसले गर्यो? त्यो त मैले भने होइन नि त। रासोपाको एकजना नेताले अन्तर्वार्ताको क्रममा भन्नुभएको छ, केपी ओलीको सचिवालयसम्म हाम्रो पहुँच थियो, उहाँको सबै सूचना हामीलाई आउँथ्यो भनेर। अन्तर्वार्ता त सुन्नुभयो होला। त्यस कारणले गर्दा अहिले जुन विष्णु पौडेलमाथि जुन अहिले मिडिया ट्रायल भएको छ, विभिन्न एउटा शीर्षक दिने, तल अर्को न्युज लेख्ने र त्यो न्युजलाई विभिन्न ठुल्ठुला पेजहरूमा पठाउने र पेजमा ग्राफिक्स बनाएर फोटो बनाएर राख्ने अनि फलानु यति करोडको भ्रष्टाचारी, फलानु यसो बदनाम मात्र गर्ने, कुनै पनि आधार लिएको छैन। र त्यो मालपानी भनेको गाडीमा त को चढेको थियो, कसले प्रयोग गरेको थियो थाहा छ नि त। अनि मालपानीको बयान आधारमा भनेर विष्णु पौडेललाई समाउने, नेकपा एमालेलाई बदनाम गर्ने काम जुन भएको छ र यो बदनाम गर्न कसैले सक्थ्यो? सक्दैन थियो नि त। पार्टीलाई कसले कमजोर बनायो, देशलाई कसले कमजोर बनायो र अहिले पार्टी पुनर्गठनको पक्षमा लाग्ने नेताहरूलाई किन गिरफ्तार भइरहेका छन्? यो म बोल्दिनँ, तपाईँहरू आफै बुझ्नुहोला। नेकपा एमालेका इमान्दार नेता कार्यकर्ताले यो बुझ्नुपर्छ, जनताले यो कुरा बुझ्नुपर्छ। विष्णु पौडेलमाथि कुनै पनि अख्तियारको आजसम्म, भोलि के हुन्छ भन्न सकिन्न, आजसम्म कुनै पनि अख्तियारले विष्णु पौडेललाई मुद्दा चलाएको छैन। विष्णु पौडेल विरुद्ध कुनै पनि अदालतमा मुद्दा छैन। उहाँले भ्रष्टाचार गरेको प्रमाण आजसम्म जुटाउन सकेको छैन र पक्राउ गरिएको छ। पहिला के हुन्थ्यो? पहिला अनुसन्धान हुन्थ्यो। अख्तियारले मुद्दा दर्ता गरेपछि मन्त्रीबाट राजीनामा दिन्थे, मुद्दा प्रमाणित भएपछि अदालतको फैसलापछि पक्राउ गरिन्थ्यो। अहिले त्यो छ छैन नि त। कसलाई पक्रिन्छ, जसलाई पनि पक्रिन सक्छ नि त। भोलि मिडियाले सिंहदरबार विष्णु पौडेलको हो, किनभने मन्त्री भएर 8 चोटि मन्त्री भएर त्यहाँ बसेको, रात दरबारै नारायणी दरबारै विष्णु पौडेलको हो, यो टुँडिखेलै विष्णु पौडेलको हो भने लेख्यो भने पनि ताली बजाउने छन्, लेखिदिन्छ। आज लेखा जसै गरी भट्टको सम्पत्ति विष्णु पौडेलको भएदेखि अनि ज्ञानेन्द्र शाहको सम्पत्ति पनि विष्णु पौडेलको होला नि त, नेपाल सरकारको सम्पत्ति पनि विष्णु पौडेलको होला नि त। प्रमाण केही चाहिएन नि त, पूर्जा चाहिएन, प्रमाण चाहिएन। बदनाम गर्न अहिले असाध्यै सजिलो छ। र यसमा कसको दोष? नेकपा एमालेलाई कमजोर कसले पार्यो? जेनजी आन्दोलनको उभार कसले ल्यायो? विदेशीले भन्छन् नि, होइन विदेशीले। सोसल मिडिया बन्द गर भनेर प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री केपी शर्मा ओलीको टिमलाई कसले सल्लाह दियो?
त्यसैले भाद्र 23 र 24 गतिको घटना लिनुपर्छ। सोसल मिडिया बन्द नगरे भए नेपालमा त्यसरी निहत्था युवा विद्यार्थीको हत्या हुन थियो। अझ कुतर्क के गर्छन् भने युवा विद्यार्थी किन सडकमा आउनु पर्यो, पोसाकमा किन आउनु पर्यो भनेर शान्तिपूर्ण आन्दोलन गर्न पाउने भनेर लडेर ल्याए होइन। आफैले लडेको व्यवस्था विरुद्ध आफै बोल्न अलिकति लाज शरम लाग्दैन? गोली हान्न पठायो बाबुआमाले त्यहाँनिर सडकमा। त्यस कारणले गर्दा नेकपा एमालेलाई कमजोर पार्ने र मलाई कमेन्ट गर्नेहरू अहिले हेरेको छु होइन। अनि बुटवलको एकजना साथीले पनि आज फेसबुकमा हेर्नु भएको छ, मैले चाहिँ भनिसकेको थिइनँ, उहाँले चाहिँ लेख्नु नि भएछ। रविकोमा जाऊ, बालेनको दास परिचालित अनि के अरे जासुसी भारतीय दलाल भन्नेहरू अहिले आधा जति रासोपाको कार्य आज यो 4000 प्रतिनिधिमा देखियो नाम। सोसल मिडिया तल हेर्नु र मेरो फेसबुकको कमेन्ट हेर्नु न, उनीहरूको त नामै प्रकाशित गरेको छ नि त प्रतिनिधिहरूको, आधा जति त रासोपामा गएको छन् नि त। केपी ओलीका जयजयकार गर्ने अहिले पनि विष्णु पौडेलको विरुद्ध नेकपा एमालेको एउटा टिम परिचालित भएको छ र मैले यसमा यो पनि राखेको छु। हेर्नुहोला, मैले स्क्रिनसट पनि यहाँ राख्छु। विष्णु पौडेललाई अझ पनि नेकपा एमालेको नेता कार्यकर्ता उहाँको बदनाम गर्न लागिरहेको छ। विष्णु पौडेल प्रहरी हिरासतमा हुँदा पनि यो क्रम रोकेको छैन। पार्टी पुनर्गठन गरेर पार्टी बलियो बनाउने सवालमा बोल्नेहरूलाई अझै पनि लखेटी क्रम रोकेको छैन। क्रममा नेकपा एमालेको महासचिव शङ्कर पोखरेलको एउटा स्ट्याटस आएको छ। उहाँले लेख्नुहुन्छ, निर्वाचनको बेला मितव्ययिता र सुशासनको चर्को नारा लगाएर जनताको मन तान्न सफल भएका नयाँ भनिनेहरूले सत्तामा पुग्ने बित्तिकै सल्लाहकार र पिए व्यक्तिगत सहायकहरूको भद्दा फौज खडा गरेको सुन्दा अचम्म लाग्छ। राज्य कोषको दोहन रोक्ने बाचा गरेको र राज्यका निकायहरूलाई राजनीतिक प्रभावबाट मुक्त गर्छौँ भन्नेहरूले नै आज हरेक मन्त्रालयमा समान्तर शक्ति केन्द्र खडा गर्नलाई आफ्ना कार्यकर्ता भर्ती गर्न व्यस्त छन्। परिवर्तन, सुशासन आशाका राष्ट्रियका स्वतन्त्र पार्टीलाई विश्वास गरेर मतदान गर्ने आम मतदाताहरूले उनीहरूले यो व्यवहारलाई आज कस्तो महसुस गरेका होलान्। आम जनताको भरोसामाथि यो भन्दा ठुलो भद्दा मजाक के हुन सक्छ? चुनावको समयमा आफ्नो बाचातर्फ फर्क सरकार, स्वेच्छाचारी जनतालाई निराश नबनाऊ भनेर लेख्नु भएको छ। र हिजो पनि पार्टीको उसमा उहाँले प्रष्ट लेख्नु भएको छ, यो अदालतको आदेशप्रति असहमति भनेर राजनीतिक पूर्वाग्रहबाट अभिप्रेरित यस घटनामा विशेष अदालतले पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश समेत न्यायसम्मत नठहराउने ठहर गर्दछ भनेर यसरी लेखेको अवस्था छ। र जाँदा जाँदै निको इन्सुरेन्सले एउटा student international health plus benefit भनेर एउटा पोलिसी लिएर आएको छ, जो यो टार्गेट चाहिँ विदेशमा पढ्न जाने विद्यार्थीको लागि अथवा विदेशमा पढ्न गइसकेको विद्यार्थीको लागि, जसमा इन्सुरेन्स एउटा सानो प्रिमियम तिरेपछि लिभिङ कस्टमा $2500सम्म, ट्युसन फीमा $50,000सम्म, ट्राभलमा $2,000सम्म, एक्सिडेन्टमा $50,000सम्म, हस्पिटलको बिलमा $25,000सम्म र यो लोनमा 1,50,000 डलरसम्मको यो कभरेज गर्छ। यो असाध्यै राम्रो पोलिसी छ। यसै गरी निको इन्सुरेन्सका विभिन्न इन्सुरेन्सको प्याकेजहरू छन्। गाडी इन्सुरेन्सको छ, घर इन्सुरेन्सको छ, होइन, यो स्वास्थ्य इन्सुरेन्सको छ। यी सबैको बारेमा बुझ्नको लागि निको इन्सुरेन्सको केन्द्रीय कार्यालय र यसका शाखा कार्यालयमा गएर बुझ्न सक्नुहुन्छ। र खास गरेर यो पोलिसी, नयाँ पोलिसीको बारेमा बुझ्नुपर्छ। विदेशमा र जानुभन्दा अगाडिका विद्यार्थी र विद्यार्थीको अभिभावकले, विदेश गइसकेका विद्यार्थीहरूले यो भिडियो के लाग्यो, कसो लाग्यो, कमेन्ट गर्नु, लाइक गर्नु होला। अहिलेलाई म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।